नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज म तिहार स्पेशल अनरसा बनाउन गइरहेकी छु। खास गरी हामी हिन्दू परम्परा अनुसार तिहारमा अनरसा बनाउने चलन छ, तर ऐपछि पनि बनाएर खान सकिन्छ। धेरै जसो चाहिँ हामीहरू तिहारमा नै बनाउने गरिन्छ। अब बनाउनतर्फ लागौँ है त। मैले अनरसाको लागि टाइचिन चामल लिएकी छु। अब यो चामललाई भिजाउनु पर्ने हुन्छ, त्यसैले गहिरो बोलमा खनाए अनि यसलाई सफा पानीले 2-3 पटक मिची मिची सफा गर्नुपर्छ अनि त्यसको पानी फाल्नुपर्ने हुन्छ। अनि यसमा सफा पानी राखेर एक रातको लागि छोपेर राखे। हजुरहरू टाइम छैन भने 6-7 घण्टा छोपेर राख्न सक्नुहुन्छ। भोलिपल्ट यसको ढकनी खोल्दैछु। चामल राम्रोसँग भिजेको छ, हेर्नु त। अब यो चामलमा भएको पानीलाई फाल्नुपर्ने हुन्छ, त्यसैले मैले एउटा चाल्नीको सहायताले यसमा भएको पानी फाल्दैछु। अब यो चामललाई सुकाउनु पर्ने हुन्छ, त्यसैले मैले एउटा भाँडोमा सुतीको कपडा राखेर सुकाउँदैछु। हजुरहरू नाङ्लोमा जेमा पनि सुकाउन सक्नुहुन्छ। मैले यो चामललाई रुम टेम्परेचरमा 2 घण्टा सुकाएकी छु। अब यो यतिको ओभानो भएको छ, हेर्नु त। यसमा भएको पानी सबै सुकिसकेको छ, धेरै सुकाउनु पनि हुँदैन। अब यो चामललाई पाउडर बनाउनु पर्ने हुन्छ, त्यसकारणले मैले मिक्सरमा पिस्दैछु। हजुरहरू झातोमा, ओखलमा जेमा पनि पिस्न सक्नुहुन्छ। अनरसाको लागि पिठो तयारी पार्दा हामीहरूले मसिनो बनाउनु पर्छ। जति मसिनो पिठो भयो त्यति नै राम्रो अनरसा बन्छ। अब यो पिठो कतिको बनेको छ हेरौँ है त। अब हेर्नु त, यो पिठो चाहिँ यतिको भएको छ। अब यो पिठोलाई मैले एउटा चाल्नेको सहायताले चाल्दैछु, किनकि यसमा भएको मोटो मोटो भाग माथि बस्छ, मसिनो भाग चाहिँ तल बस्छ। हामीलाई चाहिँ मसिनो पिठो आवश्यकता पर्छ, त्यसकारणले यसरी चाल्नीको सहायताले चालेर मसिनो पिठो राख्दैछु। चाल्नुको माथिबाट आएको मोटो भागलाई पनि हामीले पिँधेर मसिनो पिठो बनाउन सक्छौँ। यसै गरी सबै चामलहरू मैले पिँधेर पिठो बनाइसकेको छु। यत्तिको मसिनो भइसकेपछि पर्फेक्ट हुन्छ। हामीहरूले अनरसाको लागि चिनीको आवश्यकता पर्छ। मैले चिनीको पनि यसै गरी पाउडर बनाउँदैछु। यदि हजुरहरूसँग अलरेडी चिनीको पाउडर छ भने त पिस्न परेन, नत्र मैले जसरी यसरी मिक्सरमा पिँधेर मसिनो बनाउन सक्नुहुन्छ। चिनीको पाउडर पनि यत्तिको मसिनो बनेको छ। पिठो र चामलको पाउडर तयार गरिसकेपछि पिठोको अब डो बनाउनु पर्ने हुन्छ। अब मैले चामलमा अघि पिँधेको चिनीलाई एड गरेँ। यो राखिसकेपछि राम्रोसँग मिक्स गर्नुपर्छ। अब यसलाई मिची मिची चिनी र चामलको पिठोलाई हामी डो बनाउँदैछौँ। यसलाई सकेसम्म यसै गरी माडेरै हामीले डो बनाउनु पर्छ। यदि हजुरहरूलाई डो बनाउन गाह्रो भयो भने मनतातो पानी लिएर हातमा यसरी लगाएर पनि डो बनाउन सक्नुहुन्छ। पिठोलाई माड्दा माड्दै हेर्नु त डो पनि बनिसकेको छ। अब यो पिठोलाई मैले 2 घण्टाको लागि छोपेर राख्दैछु। 2 घण्टा भइसकेको छ। यसको ढकनी निकाले। पिठो हेर्नु त राम्रोसँग ढाडिएको छ। अब यतिको पिठो भइसकेपछि हामीले अनरसा बनाउन सक्छौँ। अब यो पिठोलाई एकैछिन माड्दैछु। जति पिठो राम्रोसँग माडियो त्यति नै राम्रो अनरसा बन्छ, त्यसैले यो पिठो चाहिँ राम्रोसँग माड्नुपर्छ। मैले चाहिँ यता अनरसाको लागि अलिकति तिल, त्यसैगरी अलिकति घिउ लिएकी छु। अब बनाउनतर्फ लागौँ है त। ग्यास अन गरेर पेन बसाले। पेन राम्रोसँग तात्नुपर्छ। अब यसमा म तेल राख्दैछु।
अब यता तेल तात्दै गर्छ। अब अनरसा बनाउन लागौँ है त। मैले चाहिँ त्यसको लागि एउटा बेलना र त्यसमाथि सफा प्लास्टिक लिएकी छु अनि हातमा अलिकति घिउ लगाएँ। अब आफूले कत्रो अनरसा बनाउने हो त्यही अनुसार पिठो लिनुपर्छ। पिठोलाई यसै गरी माडेर यसको बाटुलो सेपमा डो बनाउनु पर्छ। अब यसलाई बेलनामाथि राखेर यसरी प्रेस गर्दै लानुपर्छ। हेर्नु त, मैले बिस्तारै यसलाई थिच्दै यसको सेप बनाउँदै गएको छु। अनरसा बनाउँदा धेरै बाक्लो पनि बनाउनु हुँदैन, धेरै पातलो पनि बनाउनु हुँदैन। अब म यसमा हल्का माथिबाट तिल राख्दैछु। तिल राखिसकेपछि पनि यसलाई हल्का प्रेस गर्नुपर्छ ताकि तिल नझरोस् तेलमा भन्नका लागि। अब यता तेल पनि तातिसकेको छ। अब यसमा अनरसा राख्दैछु। अनरसा पकाउँदा आगो चाहिँ एकदमै सानो बनाउनु पर्छ, यो डढ्न सक्छ, त्यसैले सानो आगोमा बिस्तारै पकाउनु पर्छ। अनरसा राम्रोसँग पाकोस् भनेर यसलाई वरिपरिबाट यसरी चलाउन सकिन्छ। अब यसरी माथिबाट तेल राख्दै पकाउँदै गर्न सकिन्छ। अब अनरसा हेर्नु त यत्तिको बनेको छ। अब यसलाई तेलबाट बाहिर निकाल्दैछु। ल हेर्नु त, त्यसै गरी अरू पिठोलाई पनि यसै गरी हातमा लिएँ अनि तेल लगाएँ अनि हल्का हातको सहायताले प्रेस गर्दै यसको सेप बनाएँ अनि माथिबाट तिल राखेँ। यो पनि यसै गरी तेलमा सानो आगोमा चलाई चलाई पकाउँदैछु। यसलाई माथिबाट यसरी तेल राख्दा यो माथिको भाग राम्रोसँग तेलमा पाक्छ, त्यसैले माथिबाट यसरी तेल राखेको हो। यो पनि पाकिसकेको छ। यसै गरी सबै अनरसाहरू पकाउँदैछु। आजको भिडियो कस्तो लाग्यो साथीहरू? अनरसाको रेसिपी मैले जानेको रेसिपी सेयर गरेँ। पुरा भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद।